बलिदान बलिदान बलिदान। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र आउँदै गरेको धमाका हाइप भएको चलचित्र बलिदानको अन्तिम चरणको सुटिङ चलिरहेको छ र अन्तिम चरणको सुटिङ चल्ने क्रममा क्लाइमेक्सको अब सुटिङको लागि काम भइरहेको छ भन्ने कुरा आएको छ। कस्तो छ त क्लाइमेक्सको सुटिङ र बलिदान चलचित्रले कतिको फाँडेर राख्न सक्ने सम्भावना देखिएको छ? समीर भट्टको कस्तो किसिमको धमाका हुन सक्ने सम्भावना रहेको छ? यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। बलिदान चलचित्रको एक्सक्लुसिभ अपडेटहरू लिएर आएका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न सोध्न चाहन्छु, बलिदानको त अन्तिम चरणको सुटिङ चलिरहेको छ होइन, कस्तो चलिरहेको छ ल भन्नुहोस्
ओ my God, बलिदानको अहिले नयाँ अपडेट जुन तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है। हेर्नुहोस्, काली माताको जुन मूर्ति छ नि, भारतबाट मगाइएको छ, 42 फुटको मूर्ति, बुझ्नुभयो नि।
है, कसरी? है
र त्यो मूर्ति के का लागि मगाइएको भन्दा क्लाइमेक्सको लागि, चलचित्र बलिदानको क्लाइमेक्सको लागि। यति बेला फिल्म बलिदानको छायाङ्कन अन्तिम चरणमा पुगेको छ के, र अन्तिम चरणको छायाङ्कनका लागि चाहिँ के तयारी भइरहेको छ त, यसो तपाईँहरूलाई मैले एउटा भिडियो देखाउन गइरहेको छु है।
भिडियो ल्याउनु भयो भनेपछि आज तपाईँले खुब रमाइलो गराउनेवाला हुनुहुन्छ।
भिडियो छ, ए सबैभन्दा पहिला भिडियो हेरौँ होइन, त्यसपछि दुधका दुध पानीका पानी भिडियो कतिको धमाका मचाउँदैछ बलिदानले चर्चा गर्नेछौँ है त।
ओके सर, ल देखाउनुहोस् त ल।
ल हेर्नुहोस्, पूजा आजा पनि भइरहेको छ है।
है को त्यो टोपी?
क्लाइमेक्समा कोट लगाएको अब पक्का पनि कोही भिलेन हुन् कि सौगात मल्ल हुन् कि के थाहा। ल हेर्नुहोस् काली माताको मूर्ति,
हैट, oh my God,
ओ my God, है। ल हेर्नुहोस् समीर भट्ट,
oh my God, Samir भट्टको लुक्स है।
समीर भट्टको लुक्स हेर्नुहोस्, ए डेन्जर छक्का छप पार्छन् होला कि यिनले त अब त, होइन।
आमामा, काली माताको भन्छ त त्रिशूलले हान्ने हो क्या।
ए त्यता सन्तोष सेन पनि चट्ट फेरि पुरा पाइलट जसरी बसेछन् है।
हैट, कडा छ त यार भिडियो त।
ल हेर्नुहोस्, डेन्जर हुनेवाला छ हेर्नुहोस् है।
आम्मा, हैट
ल हेर्नुहोस्, समीर भट्टले टिका पनि लगाए है अब, भनेपछि अब आगो आगोमा फाइट हुन्छ।
हैट
हेर्नुहोस् त, पुरा त्यो मसानहरूको पुरै ऊ लगाइछिन् काली माताले होइन, डेन्जर मूर्ति ल्याएर छन् के,
हैट, आमामामा,
बाप्रे। ल हेर्नुहोस् तयारी, बलिदानको तयारी धमाकेदार तरिकाले भएको छ है। र यो सब के का लागि हुँदैछ भन्दा क्लाइमेक्सका लागि।
हैट भन्छ त, भन्छ क्लाइमेक्समा कस्तो कटाइ बवाल हुने भयो
ए क्लाइमेक्समा त हेर्नुहोस् होइन, कटाइ त यति डेन्जर हुन्छ कि अब तपाईँले फोटोमै देख्नुभएको छ नि, समीर भट्टले यति ठुलो खोडा लिएका छन् हो, त्यो खोडाले झ्याम्का झ्याम हो अब त, त्यस्तो डेन्जर हनाइ हुन्छ होइन।
हो
समीर भट्टको एक्सन त यस्तो धमाका देख्न पाइँदैछ कि, यस्तो धमाका देख्न पाइँदैछ कि बाह्र गाउँको त केही पनि होइन यार।
है।
बाह्र गाउँमा उनले जम्मा 10% धमाका मचाएका थिए, तर बलिदानमा 100% धमाका मचाउँदैछन्। 10% धमाकाले नै इतिहास रच्न सफल भएको थियो, क्रान्ति ल्याएको थियो एक्सन जगतमा। किन भन्दा पछिल्लो समय जति पनि एक्सन फिल्म आए ती सबै लोद्दर भएको अवस्था थियो नि त। कुनै पनि हिरोले एक्सन फिल्म चलाउनै सकेनन्, न त पल्साले सके, न त दयाहाङले सके, न त अनमोल केसीले सके, कसैले पनि एक्सन फिल्म चलाउन सकेनन्। स्वत्तर भएको बेलामा चाहिँ अहिले कसले चलाए त एक्सन फिल्म भन्दाखेरि समीर भट्टले हो। समीर भट्टले चाहिँ अझै बाह्र गाउँमा जुन किसिमको धमाकामा चाहिँ नि त्यो 10% मात्रै हो, 10%ले त्यति ठुलो धमाका मचियो भने 100ले के होला त? तपाईँहरू आफै अनुमान लगाउनुहोस् होइन। यो फिल्मको छायाङ्कन पनि राति राति यस्तो धमाकेदार तरिकाले गरिएको छ यार, यस्तो जाडोमा।
अनि सर मैले एउटा प्रश्न सोध्न चाहेको तपाईँलाई, जस्तै यो क्लाइमेक्सको जुन चाहिँ सुटिङ अब हुँदैछ नि, यो क्लाइमेक्सको सुटिङमा बोस गुन्डा चाहिँ को होला, कसलाई चाहिँ अब चाहिँ उनले चाहिँ सिद्ध्याउँदैछन् त समीर भट्टले?
भन्नुहोस्। यस्तो छ के बोस गुन्डा त मलाई को होला जस्तो लाग्छ भन्दा सौगात मल्ल। यो फिल्मको बोस सौगात मल्ल हुन्, यो फिल्मको बोस सौगात मल्ल हुन् र सौगात मल्ल अनि त्यसपछि आएर समीर भट्टको सिङ्गल सिङ्गल होला जस्तो लाग्छ कि मन्दिरमा।
अनि त्यो काली माताको अगाडि कटाइ कसको, सौगात मल्ल कटाइ?
सौगात मल्लको झ्याम्का झ्याम कटाइ हुन्छ जस्तो लाग्छ। सौगात मल्ल डेन्जर खुनखाडे भिलेन होला जस्तो लाग्छ कि होइन, अब झ्याम्का झ्याम कटाइ हुन्छ होला।
भनेपछि केजिएफ फिल्मको गरुडा जस्तै
ए भगवान्, कुरै नगर्नुहोस् न यहाँ। अब 50वटा जम्बो टोली त भारतबाटै आएका छन् फिल्म छायाङ्कनका लागि, अहिलेसम्म कुनै फिल्मका लागि आएको छ भन्नु त?
है?
एउटा दुईटा सबैले देखिएको छ, तर जम्बो टोली भारतबाट ल्याउनु भनेको चान्चुन कुरा होइन नि त। 9 करोड बजेटको नेपाली फिल्म सायद यो पहिलो होला, 9 करोड बजेटको, योभन्दा बढी बजेटको फिल्म कुनै छ त?
छैन छैन, म्याक्सिमम् बजेट भनेको त्यही रसो दीर्घ हामीले सुनिएको थियो 6 करोडको।
भनेपछि हो 6 करोडको होइन, त्यसमा पनि 4-5 जना अब भारतीय साउथ इन्डियाका कलाकारहरू ल्याइएको थियो, तर अब यसमा जम्बो टोली छन्। एक्सन त यस्तो डेन्जर हुनेछ कि यो फिल्मको होइन। अब कथा कस्तो हुन्छ, कथाको बारेमा त के चर्चा गर्ने हो, तपाईँहरूले प्रेमगीत 3 हेर्नुभएको होला। र उनले चाहिँ पैसा खर्च गर्नमा पनि यति पनि कन्जुसाइ गर्दैनन् के, सानो सानो कुरालाई उनले एकदमै केलाएर चाहिँ काम गर्छन् के। त्यसैले पनि उनको फिल्मले त के कुरा गर्ने सर, महाधमाका पटाका आगो आँधी तुफान सबै मचाउने पक्का पक्की देखिन्छ सर यो क्लाइमेक्सलाई हेर्दाखेरि।
भनेपछि बवाल धमाका हुने सङ्केत देखियो भनेपछि बलिदान चलचित्रसँग भिडन्त यदि कसैको पऱ्यो भने पानीको पा माग्न पाउँदैन त्यसले भन्ने कुरा पक्का छ होइन?
यस्तो सर, बलिदान फिल्मसँग कुनै पनि चलचित्रको भिडन्त नहोस्, किन भन्दा बलिदान फिल्मसँग जो भिड्न आउँछ नि चटनी हुन्छ ऊ चटनी
भनेपछि ऊ भनेको सिधै आगोको अङ्गारमा हात हाल्नु जस्तै हो।
चटनी के सर, सिधै मिक्सरमा पिसेपछि चटनी हुन्छ नि, हो त्यस्तै हुन्छ, उसको रूपै फेरिन्छ के। त्यही भएर त्यो बलिदानसँग भिड्न त नआए हुन्छ है कोही पनि, किन भन्दा बलिदानहरूको बलिदानै है। अब यस्तो अब निर्देशक पनि चान्चुन छैनन्, अब सन्तोष सेन छन्, त्यहीमाथि अब कलाकार को छन् भन्दाखेरि नेपालको अब number 1 action star Samir Bhatt छन्, अनि अर्को रहेका छन् फेरि सौगात मल्ल, त्यहीमाथि कता कता सुन्नमा आएको छ फिल्मभित्र चाहिँ फेरि बाघ पनि छन्, डमरू त छन् छन्, विराज भट्ट पनि छन् कि भनेर बुझिएको छ।
विराज भट्ट पनि।
किन भन्दा हरेक टाइम जब जब सुटिङको फोटोहरू खिचिन्छ नि होइन, तब तब त्यहाँ विराज भट्ट देखिएका छन्। कता कता यो फिल्ममा विराज भट्ट पनि छन् कि भनेर सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। भनेपछि त अब यो फिल्म कस्तो होला?
आफै विचार गर्नुहोस् है।
त्यहीमाथि फिल्म बाह्र गाउँले नै त्यति धमाका मचाए। फिल्म बाह्र गाउँको 3-4 करोड बजेट थियो, त्यो बजेट भएको फिल्मले त्यति धमाका मचायो होइन। त्यसमाथि पनि अब त्यसमा चाहिँ विराज भट्टले मात्रै काम गरेका थिए नि त, विराज भट्ट अनि सन्तोष सरकारले मिलेर काम गरेका थिए। तर अब यसमा त विराज भट्ट पनि लागि परेका छन्, समीर भट्ट पनि लागि परेका छन्, सन्तोष सेन पनि लागि परेका छन्। ओ my God, यो फिल्मले त भने नि जो भिड्न आउँछ चटनी हुन्छ, सिधै चटनी।
अनि यो सर जस्तै अब अस्ति भर्खरै सन्तोष सेनले पनि यसको ट्रेलर चाहिँ टिजर चाहिँ भनौँ, टिजर चाहिँ आउँछ भन्ने कुरा चाहिँ अपडेट दिनुभएको थियो होइन? कहिले आउला यसको टिजर तपाईँको विचारमा?
यस्तो छ कि सर, अब लगभग अब यो क्लाइमेक्सको काम कहिले हुन्छ होइन र, अब अन्तिममै आइसक्यो, लगभग 98% आइसक्यो होला अहिले होइन। अब 2% मात्रै बाँकी होला छायाङ्कनको काम। अब लगभग यो 2%को काम सकिएपछि पोस्टर सहित अब साँच्चै नै समीर भट्टको कस्तो छ त लुक्स, त्यो त हेर्न पाउनु पऱ्यो नि त यार होइन र। अब हुन त पहिला पनि त टिजर आएको हो नि त, तर त्यो टिजर र अब आउने टिजरमा त आकाश जमिनको फरक हुन्छ नि त होइन। त्यहाँ चाहिँ समीर भट्ट थिएनन्, अब समीर भट्ट छन् भनेपछि पहिला फर्स्ट लुक पोस्टर आउनुपर्छ, समीर भट्टलाई देखाएर बब्बाल तरिकाले फिल्मको छायाङ्कन सकिएपछि है, त्यसपछि अनि सायद अब लगभग माघ महिनाको दोस्रो हप्तातिर चाहिँ हामीले चलचित्रको टिजर हेर्न पाइन्छ कि जस्तो लाग्छ मलाई भित्र है।
माघ महिनाको दोस्रो। अनि यो फिल्म चाहिँ कहिले रिलिज होला तपाईँको विचारमा?
अब ठ्याक्कै त थाहा भएन सर, अब नयाँ वर्षमा रिलिज हुन्छ कि भनेर सोचिएको छ होइन, तर नयाँ
अनि नयाँ वर्षमा रिलिज भयो भने त फेरि यता फेरि राजेश हमालको चलचित्र होइन नरसिंह अवतार, अनि त्यसपछि यता चाहिँ फेरि पाँच पाँचवटा सुपरस्टार भएको चलचित्र पिताम्बर, अनि यता फेरि विपिन कार्कीको फिल्म फेरि तपाईँको कर्मासँग भिडन्त हुन्छ, फेरि यस्तो बवाल मुभी होइन, के होला त? के भिडन्त होला हुने सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
हुँदैन होला। किन भन्दा चलचित्र पिताम्बरको फोटो चाहिँ सन्तोष सेनले पनि अब पोस्ट गरेका थिए कि, मतलब सन्तोष सेन र प्रदीप खड्का बीच कुरा भइसकेको छ। अब बलिदान यदि दसैँमा, बलिदान यदि नयाँ वर्षमा आउँछ भने हामीले रिलिज गर्दैनौँ होइन, अब तपाईँले के गर्नुहुन्छ भनेर सन्तोष सेनसँग सल्लाह गरेर होइन हाम्रो नयाँ वर्षमा नहोला जस्तो छ भनेर यस्तो कुरा भइसकेपछि उनीहरूले चाहिँ सहकार्य गरेर नै पिताम्बर नयाँ वर्षमा आउने जस्तो देखिएको छ। अब यो अफिसियली जानकारी त होइन होइन, तर मोटामोटी रूपमा त्यस्तै देखिन्छ है, नत्र त किन सेयर गर्थे त नि, आफूसँग प्रतिस्पर्धा गर्न आउनेलाई कसैले सेयर गर्छ र होइन र।
नत्र त किन सेयर गर्थ्यो र होइन?
उनले सेयर गरेका छन् भनेपछि उनीहरूको बिच पक्का पनि कुरा भएर नयाँ वर्षको बेलामा त्यही मितिमा नआए पनि अरू मितिमा आउन सक्छ नि त, अथवा अब अरू मितिमा कहिले आउँछ त्यो त हेर्न बाँकी नै छ। अहिले वैशाखको अन्तिमतिर बिचतिर आउला, अथवा अब दसैँकै बेलामा आउने हो कि दसैँको बेलामा नआओस्, किन भन्दा दसैँको बेलामा बाह्र गाउँ 2 आउने छ भनेको छ।
वैशाखको 20तिर आउला होइन?
दसैँको बेलामा बाह्र गाउँ 2 आउने भएर दीपक राज गिरीले पनि दसैँ छोडेर यसपालि तिहारमा फिल्म रिलिज गर्ने भनेका छन्। दसैँ छोडे दीपक राज गिरीले, अब सकिन्न विराजका बाउ छोरासँग सक्दिनँ मैले भनेर हार खाए जस्तो है। त्यही भएर उनले यसपालि तिहारमा फिल्म रिलिज गर्ने भनेका छन् है। सरोज न्युपानेसँग चाहिँ अब केही पोस्टरहरू पनि उनले सार्वजनिक गरेका छन् होइन, जस ठिक छ, उनले दसैँ चाहिँ छोडे योपालि, नत्र दसैँ कुनै पनि हालतमा कुनै माइका लाललाई पनि मैले छोड्दिनँ भनेका थिए पहिला। ठिक छ, नेपाली चलचित्रमा प्रतिस्पर्धा भयङ्कर हुनुपर्छ के, तब पो हामीले राम्रो फिल्म हेर्न पाइन्छ यार। बिना प्रतिस्पर्धाको हामीले राम्रो फिल्म कहाँबाट हेर्ने, हुनुपर्छ के होइन। दीपक राज गिरीले बब्बाल फिल्म बनाए, यता अब विराट भट्ट र समीर भट्टले नि बबाल बनाउँछन्, अरू अरूले पनि बबाल बनाउँछन् होइन। त्यही भएर हो, नत्र हेरौँ न अहिले यहाँ समीर भट्ट नभएको भए हामीले बलिदान पनि यति क्वालिटीको हेर्न पाइन्थेन होला।
गरेर क्वालिटी आउँछ।
अहिले समीर भट्ट आयो नि त होइन, त्यही भएर अहिले हेर्नुहोस् 9 करोडको बजेटमा बलिदान कस्तो तरिकाले छायाङ्कन हुँदैछ,
भनेपछि काली माताको मूर्तिको अगाडि जसरी अब यता सलार फिल्म केजिएफ फिल्ममा एक्सन देखियो त्यस्तै देख्न पाइन्छ हामीले, अथवा त्योभन्दा नि बवाल देख्न पाइन्छ के थाहा?
त्यस्तै देख्न पाइन्छ सर धमाका तरिकाले। त्योभन्दा नि बवाल देख्न पनि पाइन सक्छ होइन। किन भन्दा मैले भने नि सर, हामीसँग हो बजेटको हिसाबले हेर्दाखेरि उनीहरूको भन्दा हाम्रो बजेट कम होला, तर बुद्धि त कम छैन नि त, होइन र? उनीहरूको भन्दा हाम्रो बुद्धि कम छैन र एक्सन पनि कम छैन र हाम्रो हिरो पनि कम छैनन् के, हरेक कुरामा पर्फेक्ट छन्।
हो एकदम एकदम।
त्यही हो, पैसामा चाहिँ अब उनीहरू अलिकति अगाडि होलान्, त्यो आफ्नो ठाउँमा छ होइन, तर एक्सन र धमाकामा चाहिँ हाम्रो समीर भट्ट पनि कम छैनन्। कटाई डेन्जर हुन्छ, छप्काई डेन्जर हुन्छ होइन। जस मलाई त आगो त आगो बाल्छ सर होइन, एउटा इच्छा के बाह्र गाउँमा पुरा नभएको हाम्रो इच्छा छ नि, जुन सिङ्गल सिङ्गल हो, त्यो चाहिँ अब बलिदानमा हुनुपर्छ।
भनेपछि आगो बाल्छ।
सन्तोष सेनले पनि बुझ्नुपर्छ यो कुरा, सिङ्गल सिङ्गल हुनैपर्छ क्या दुईजनाको होइन, सौगात मल्ल अनि समीर भट्टको सिङ्गल सिङ्गल हुनैपर्छ, बुझ्नुभयो?
सही हो सही। अनि सर एउटा कुरा मैले यहाँ एउटा प्रश्न पनि अर्को जोडिहालेँ होइन, कस्तो छ भने जस्तै सन्तोष सेनको एकचोटि दारीवाला लुक्स आएको थियो नि सर, अहिले फेरि दारीवाला लुक्स उनले हटाएछन्, अलिकति विरोध भएर हो कि के हो खास दारीवाला फेरि अहिले उनको त्यो अवतार दारीवाला अवतार देख्न पाइएको छैन नि।
भन्नुहोस् तपाईँले। यस्तो हो, फिल्मको हिरो त सन्तोष सेन होइन नि त यार, होइन र? सन्तोष सेन भनेको त निर्देशक हुन्, हल्का फुल्का कहीँ यसो हल्का फुल्का देलान् उनले पनि, कतै अब समीर भट्टको साथी भएर एउटा सिनमा उनलाई हेल्प गर्नलाई केही गर्ने होलान् अथवा त्यो आफ्नो ठाउँमा छ। जसरी अब प्रेमकी थ्रीमा पनि लगभग 10 मिनट जतिको सिनमा उनी थिए नि त होइन, एउटा फाइटमा थिए, त्यस्तै होला।
एउटा फाइटमा थिए।
तर मेन हिरो त समीर भट्ट हुन् नि त यार, उनी त होइन नि होइन, उनी निर्देशक हुन्। उनको जस्तो सुकै लुक्स आए पनि त्यो म खासै मतलब हुँदैन सर त्यसमा, चाहे दारी पालुन् चाहे नपालुन् होइन र, त्यो उनको इच्छाको कुरो हो कि।
भनेपछि
दारी पालेर आयो भने ठिकै छ होइन, फालेर आयो भने ठिक छ, तर असली दारी ल्याउनु पऱ्यो कि।
सही हो सर, नक्कली दारी चाहिँ ल्याउनु भएन फेरि भारी हुनसक्छ है।
नक्कली दारी ल्यायो भने त फेरि दारी आफैमाथि भारी हुन्छ कि, बुझ्नुभयो नि?
हो सही हो सही हो सर।
किन भन्दा दारी यताउता गर्दा गर्दा फेरि पल्साको जस्तै रामायणको पारा हुन्छ।
किनभने हाम्रो इच्छा भनेको चाहिँ बलिदान चाहिँ कुनै पनि हिसाबले अलिकति पनि कम खोट लाउने ठाउँ नहोस् बलिदानमा होइन।
हो, अलिकति पनि खोट लाउनु ठाउँ नहोस्। र सन्तोष सेनले जुन किसिमले मेहनत गरेका छन्, जुन किसिमले दुःख गरेका छन् होइन, ती सब कुराहरूलाई हेर्दाखेरि सायद खोट लाउने ठाउँ छैन होला सर है। उनले अलिकति पनि खोट लाउने ठाउँ दिएका छैनन्, अलिकति पनि कम्प्रोमाइज छैन के सर। उनले त्यत्रो अब त्यस्तो मूर्ति अब लगभग लगभग त्यस्तै त्यस्तै खालको अलिकति सानो ठुलो मूर्ति नेपालमा नि त पाइन्थ्यो होला नि त, तर उनले एक्ज्याक्ट मलाई यति नै फिटको यति नै ठुलो चाहिन्छ भनेर उनले वहाँबाट अर्डर गरेर अब खरिद गरेर लिएर आए भारतबाट होइन। भनेपछि यो चान्चुन कुरा होइन नि त।
अनि यो यहाँ कतिपयले कम्प्लेन गरेको थियो नि त, यो काली माताको मूर्ति बनाउने यहाँ मूर्तिकारहरू त नेपालमा पनि थिए, नेपालबाटै किन हुन्थ्यो, किन भारतबाट ल्याएको भन्ने टाइपको प्रश्न पनि गर्थे। यसमा तपाईँको विचार के छ?
होइन, यस्तो हो नि सर, उनले नेपालभरि खोजे, नेपालभरि खोजेर त्यस्तो खालको नपाएपछि उनी भारतमा गएका हुन्।
कस्टको पनि त हिसाब हुन्छ नि त फेरि त्यहाँ हुन्छ, अब यहाँ महँगो पर्ने हुनसक्छ होइन, उता सस्तो पर्ने हुनसक्छ।
कसको पनि हिसाब हुन्छ अब त्यस्तो हुनसक्छ हो। अब उनले यस्तो पहिला नेपालमै खोजे होइन, नेपालमै खोजेर नभेटेपछि अनि भारतबाट ल्याएका हुन्।
हो
अब सबै कुरा सबै सुविधा सम्पन्न नेपालमा छैन नि त होइन र, हाम्रो देश पनि सानो छ, सबै कुरा हामी नै गर्छु, सबै हामी नै गर्छु भनेर त कहाँ सकिन्छ त नि होइन र। इन्डियाको केही पनि चलाउन भनेर त हुन्न नि त, जसरी पनि चलाउनै पर्छ। अब हाम्रो देश सानो छ, हामी अब एक प्रकारले अब भनौँ न उनीहरूभन्दा धेरै पछाडि छौँ नि त, उनीहरू हामीभन्दा धेरै अगाडि छन्, सिक्न त पर्छ उनीहरूबाट, केही आवश्यक परेको कुराहरू ल्याउनु पनि पर्छ होइन र।
निर्भर छौँ होइन।
तर कला त हाम्रो हो नि त, कला त समीर भट्टको हो नि त, कला चाहिँ हाम्रै हो कि जे भयो भने होइन।
सही हो सही हो सर। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि समीर भट्टको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बलिदानको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.